यसमा पछिल्लो समयमा मलाई यो नयाँ जीवन दिएर साथ सपोर्ट दिने पूजा हो, यसमा त दुई मात्रै छैन, सबैले देख्नु भएको छ
संस्थाको लागि हामीले हेल्प गरेका थियौँ भनेर भन्नुहुन्छ, तर हामीलाई थाहा छैन हाम्रो संस्थाको नाम, अब विनय सरको नाम, उहाँ बिरामी हुँदाखेरिको व्यक्तिहरूले उठाएको फाइदा होइन। अहिले आफ्नै कतिपय व्यक्तिले त्यसरी झुक्क्याएर उठाएको पैसामा आफै छुट्टी रमझम गरिरहेको छन् होइन।
हैन। अब 74,63,000 रुपियाँ चाहिँ नि खुवाउन खोजे, रक्सी खुवाए, लगाए, खिच्दे, हालिदिए, जेलै के अरे पुऱ्याइदिए, आरोप लगाइदिए, अनेक गर्दै राम्रो गर्दा गर्दा
सर यहाँ पूजाजी र विनय तपाईँ दुईजनाले बिहे गरिसके पछाडि चाहिँ पूजाजीले सही ट्र्याकमा ल्याएको हो अथवा ट्र्याक बिराउन लागेको अवस्थामा पनि पूजाजीले चाहिँ सही ट्र्याकमा ल्यायो है विनयलाई भनेर भन्न सकियो?
त्योभन्दा मैले मात्रै ल्याएको म भन्दिनँ, किन म एउटा पात्र थिएँ, म एउटा जिम्मा चाहिँ मैले लिएको थिएँ, तर साथ दिने व्यक्तिहरू बाहिरको व्यक्तिहरू हुनुहुन्छ क्या, माया गर्ने जसले चाहिँ मलाई सधैँ सपोर्ट दिनुभएको छ, गर्नुपर्छ तिमीले सक्छौ भनेर साथ दिने हाम्रो पवित्र दिदी हुनुहुन्छ
सकियो।
हजुर, यसको बाहिर देख्नुमा श्रेय चाहिँ तपाईँलाई आयो होइन?
लगायत हामीलाई धेरैजना
टिममा हुनुहुन्छ धेरैजना होइन, धेरैजना हुनुहुन्छ, तर श्रीमान श्रीमती भएको नाताले मेन देखिएको चाहिँ तपाईँ देखियो नि त यहाँनिर होइन? यो हिसाबले कसरी सही ट्र्याकमा माया गरेर, दङ्ग्याएर, फकाएर के हो?
होइन। यस्तो हुन्छ, जस्तो मैले कोही व्यक्तिलाई ट्र्याकमा ल्याउन खोजिरहेको छु भनेदेखि म एक्लैले गरेर सक्दिनँ, त्यो जो व्यक्तिलाई ल्याउनु छ त्यो व्यक्तिको मनमा पनि हुनुपर्दो रहेछ क्या, मैले बुझेको।
ए
अब म एक्लै जस्तो विनय सरकै र हाम्रो उदाहरणको कुरा रह्यो होइन, उहाँलाई मैले तपाईँ राम्रो बन्नुपर्छ भने पिटौँला, गाली गरौँला अथवा माया गरौँला होइन, उहाँको मनमै त्यो कुरा छ भनेदेखि त उहाँ कहिले पनि ठिक हुनुहुन्न क्या। त्यसैले उहाँको मनमा पनि थियो त्यो कुरा, मात्रै बाटो मात्रै बिराउनु भएको थियो, मैले कसरी चाहिँ सुरु गर्ने भन्ने कुरामा अन्यलमा हुनुहुन्थ्यो। त्यसको लागि चाहिँ हामीले साथ दिएको, बाँकी उहाँमै पर्छ, उहाँले आफूले पनि म पनि राम्रो हुनुपर्छ भन्ने जुन उहाँको आँट साहस त्यसलाई मान्छु म सधैँ होइन, किनकि आफ्नो विश्वास
उहाँलाई सही डिरेक्सन गर्ने कस्तो माया गर्नुभयो?
माया भन्दाखेरि पनि अब मैले गाली पनि गरेँ उहाँलाई होइन, नलाग्नु पर्दाखेरि अब गाली पनि गरेँ, अब कुनै बेला सायद मेरो हात पनि उठाएको थियो होला होइन, भन्नुपर्दा साँच्ची कुरा गर्नुपर्दाखेरि गाली गरेँ, माया गरेँ।
ए गाली गर्नुहुन्छ?
अब हुन त माया गर्दाखेरि मात्रै पनि हुँदैन, कहिलेकाहीँ गाली गर्नुपर्छ, कुट्नै पर्ने हुन्छ होइन, त्यस्तो कुट्ने भन्दा पनि त्यस्तो पनि होइन, हात उठ्यो होला के अनेक भयो होला त्यति बेला समयमा, सबै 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 गाली, माया, प्रेम, स्नेह समग्रमा सबै।
सबै सबै मिसाउनु भयो। हस्,
सबभन्दा ठुलो कुरा चाहिँ साथ रहेछ क्या। अब माया गरेर, माया भन्नु नै साथ दिनु हो क्या, प्रेम भन्नु नै साथ दिनु हो होइन। त्यही भएर अब विनय सरलाई चाहिँ के चाहिएको थियो भने एउटा भित्री मनदेखि नै जीवनको जस्तोसुकै परिस्थितिमा पनि साथ दिने मान्छे चाहिएको थियो। अनि पूजाले त्यही गरे हो, पूजाले होइन।
त्यो पाउनुभयो,
अब किनकि विनयलाई माया गरेको छ भने त विनयको दुःखमा पनि त साथमा रहनु पर्यो नि त, विनयको अभावमा पनि साथमा रहनु पर्यो, विनयको जस्तो सुकै परिस्थिति उत्तर चढाव, अरूले गाली गर, अरूले टर्चर देला, त्यो अवस्थामा पनि साथमा रहनु पर्यो।
सहनु पऱ्यो,
त्यो अवस्था आइसकेपछि चाहिँ हे यसलाई त अब सबैले थु थु गर्न थाल्यो, छिची गर्न थाल्यो, अब म योसँग बस्दिनँ भनेर गयो भने त त्यो त माया भएन नि त होइन। हो, त्यो अवस्थामा पनि साथ रहनु पर्यो क्या, त्यो साथ चाहिँ पूजाले दिएको।
स्वार्थ भयो पूजाले।
मोटर सपार्ने कुरा भयो होइन। र म चाहिँ यो यसमा पछिल्लो समयमा मलाई यो नयाँ जीवन दिएर साथ सपोर्ट दिने पूजा हो, यसमा त दुई मात्रै छैन, सबैले देख्नु भएको छ। साइडबाट चाहिँ हाम्रो पवित्र नानी होइन लगायत अरू धेरैजना हुनुहुन्छ। म यसमा बिर्सिन चाहन्न, हाम्रो हेमराज थापै भयो, एउटा युवा अभियन्ता छ, लगायत अरू धेरैजना सायद भाइ साथीहरू छन्, कतिको नाउँ मैले अहिले ठ्याक्कै आइरहेको छैन होइन। उहाँहरूले नि एउटा ऊर्जा हौसला दिनुभयो, सँगै बसेर साथ दिने हाम्रो पूजा बहिनी। तर मलाई चाहिँ के लाग्थ्यो भने पवित्राले भने जस्तै विनयलाई म के गर्न चाहन्थेँ त जिन्दगीमा, मैले घर बनाउनु चाहिनँ, विदेश जान चाहिनँ, भनौँ न त्यो अनेक थरीका आफ्नो चाहिँ एउटा स्वार्थ एउटा अभिष्ट पुरा गर्नुको लागि पनि चाहिनँ। म त बेसहारा बेवारिसीहरूको लागि सेवा गर्ने, तिनीहरूको लागि काम गर्ने, बेवारिसीहरूको लागि नेपाल अधिराज्यभरि नै कहाँ कहाँ के के छन् मैले त्यो सिस्टम बनाएको थिएँ, त्यसको लागि काम गरौँ, त्यसको लागि गरौँ, म बेचिन्छु, जग्गै बेचौँ, घरै बेचौँ, सिद्धाउँ र त्यही गरौँ भनेर मैले चाहिँ सोचिरहेको थिएँ नि त। र त्यो गर्दा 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 चाहिँ नि पछिल्लो समयमा बिचमा धेरैजना व्यक्तिहरू आए, म आजीवन बस्छु, आजीवन साथ दिन्छु, आजीवन मैले नै गर्ने हो भनेर भन्नेहरू पनि धेरै भए, आए गए आए गए आए गए होइन। एउटा बिचमा चाहिँ नि मैले त्यो गर्नु खोजेको काम यो बेसाराहरूको चाहिँ नि यो व्यवहारिसी लासको काम र व्यवहारिसीहरूको चाहिँ नि कुरा राज्यसम्म सरकारसम्म सेयर पुग्नुपर्ने निकायसम्म पुगोस् भन्ने ठान्थेँ। त्यो पुऱ्याउनुको लागि मलाई पूजाले र पवित्राले, हाम्रो मिन्दाईहरू, हाम्रो हेमराज जस्ता अरू युवाहरू, तपाईँहरू धेरै मिडियाहरू र दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि धेरै हौसला दिनुभयो। र मलाई के लाग्थ्यो भने म व्यवहारिसीको लागि बाँच्नुपर्छ, व्यवहारिसीको लागि गर्नुपर्छ। हो बिचमा मलाई खुवाउन खोजेँ, रक्सी खुवाएँ, लगाएँ, खिच्दिएँ, हालिदिएँ, जेलै के अरे पुऱ्याइदिएँ, आरोप लगाइदिएँ, अनेक गर्दै राम्रो गर्दा गर्दा देखिनु
सर यहाँनिर नि, यहाँनिर हजुर सर, म अलिकति प्रश्न अलिकति गरिहालेँ मैले हजुरलाई होइन।
त्यो गर्दा गर्दै पनि त्यो
बिचमा रक्सी खुवाएँ, यहाँ गरेँ त्यहाँ गरेँ भन्नुभयो, तपाईँले पनि अलिकति लान्छना लाउनु भयो होइन। तपाईँ पनि त अरूले रक्सी खाँदा किन खानुभयो, म खान्न भनेर रिजेक्ट गर्न पनि सक्नुहुन्थ्यो नि होइन र?
मैले स्वीकारेको कुरा त्यही त हो नि त, स्वीकारेको कुरा त्यही हो। अरूले मलाई कोच्याएर खुवाउने होइन, आफै खाने हो।
खुवाउने होइन, आफै खानुभयो, दिनुभयो, खानुभयो,
तपाईँ सुन्नुहोस् है, मलाई जब मेरो आत्मविश्वास गुराइदिएर मलाई चाहिँ भएका नभएका मिथ्या आरोप लगाइदिएर मलाई समाजमा डोमिनेट गराइदिएर अनि फेरि कमजोर, किनकि मान्छेहरूलाई के थाहा छ भनेदेखि मान्छेलाई जब आत्मविश्वास कमजोर गराइदिए, डोमिनेट गराइदिएपछि अनि त्यो मान्छेले सहारा लिन्छ के को त भने रक्सीकै होइन।
कमजोर बनाएको हो। किनकि अब यस्तो हुन्छ नि त,
किनकि यो हिजोको दिनमा रक्सी नै खाने व्यक्ति हो 15 वर्ष अगाडि, यो फेरि त्यहीँ पुग्छ र यसलाई सिद्धाएपछि अनि फेरि रक्सके हाम्रो हुन्छ होइन। अनि त्यसपछिबाट चाहिँ अब यो नाम पहिचान सबै हाम्रो हुन्छ भन्नेहरू पनि धेरै भए, 22-25 जना रहेछन् यहाँ त ग्रुपमै विनयजङ बस्ने सकाउ अभियानै चलिआएर छ यहाँ होइन। पछिबाट सबैले आएर मलाई भन्नुभयो उहाँहरूले।
भित्रभित्रै अरू त देखिने मात्रै हो कि बाहिर, अब भित्रभित्र अब मै हुँ भन्ने अभियन्ताहरू पनि अब हाम्रो पछाडि लागेको रहेछ, विनय सरको हाम्रो संस्थाको पछाडि लागेको रहेछ होइन, हामीले पछि थाहा भयो नि त।
अनि त्यो भएर चाहिँ नि म चाहिँ अब किनकि मलाई अरूले भन्दा पनि यो कहाँ पछाडि जमिरहेको छ नि व्यापारी लास, अघि नै मैले दागबत्ती दिने व्यापारी छ, 527वटा लासको व्यापारी छ लासको सद्गत हामीले गरेका छौँ, मैले गरेको छु। ती किरा परेका लासहरूलाई माया गर्छु म, साँच्चीकै त्यो किरा परेका लासहरूको माया लाग्छ। तिनीहरूलाई मैले मनदेखि नै सम्मान गरेको छु, मनदेखि नै माया गरेको छु। आफ्नै परिवारभित्रको कोही व्यक्तिको मृत्यु भए जस्तो गरेको छु मैले, उनीहरूको लागि पूजा गर्छु, उनीहरूको लागि श्राद्ध गर्छु, उनीहरूको लागि म लाखपति बाल्दैछु पर्सि, र उनीहरूकै लागि मैले चाहिँ भनौँ न गरिरहेको छु। तिनीहरूले दिएको शक्ति हो क्या। हेर्दै जानुहोस् तपाईँ जो जोहरू थिए, अब त्यो चाहिँ यो व्यवहारहरूले सराप्न थालेपछि यति सराप लाग्छ होइन। र त्यो मेरो मन यति रोएको छ र मेरो आँखाबाट यति आँसु आएका छन् र मलाई यतिसम्म तिनीहरूले तल गिराएर खत्तम बनाउन खोजेका छन्। ती 22, 25, 30 जना छन् होइन। ती अब भनौँ न अहिले 52-52वटा जिल्लामा शाखामा काम गर्ने हाम्रा कति मन भएका दाइ दिदी बहिनीहरू हुनुहुन्छ होइन। र उहाँहरूले पनि मलाई हौसला दिनुभयो र विशेष गरी चाहिँ त्यो व्यवहार लास्टले फेरि पनि मलाई गर्नुपर्छ भनेर पूजा जस्तो व्यक्तिलाई चाहिँ नि मसँग जोडाइदियो र पवित्र जस्तो व्यक्तिलाई फेरि हामीसँगै टिममा अहिलेसम्म हामी छौँ।
जोड्नुपर्छ।
मिन दाई जस्तो व्यक्तिहरू, हेमराज जस्ता व्यक्तिहरू, अरूहरू र तपाईँहरू जस्ता मिडियाका साथीहरू होइन, ए विनयले राम्रो गरिरहेछ, के हामीले साथ दिनुपर्छ भन्ने भयो। र फेरि फेरि बाँचेर आएँ। मलाई सँगै बसेर सँगै एका घरमा बसेर विनयको इच्छा चाहिँ नि व्यवहारिकको सेवा गर्ने हो भनेर बुझेर चाहिँ नि जसरी पूजाले एउटै घरमा बसेर मसँग बिहा गर्ने आँट गरेर होइन, एउटा उमेरमा चाहिँ फरक भए पनि त्यो गरेर सँगै बसेर साथ दिएर अठोट गरिन्। यसको लागि एकदम उहाँलाई भनौँ न के अरे चाहिँ पूजालाई एकदम thank you भन्छु म चाहिँ नि होइन। र सबै जुराको चाहिँ नि यो बेसहारा व्यवहारिकहरूको त्यो मैले गरेको चाहिँ त्यो थियो, त्यो तिनीहरूको आशीर्वाद हो।
आशीर्वाद।
हजुर,
साँच्चीकै अब म त भर्खरै 2-3 वर्ष मात्रै भएको छ, तर उहाँले त भोग्नु भएको छ नि 10 वर्षसम्म कति गाह्रो भयो होला। हामीलाई 2-3 वर्षमा त्यति गाह्रो लागिरहेको छ भनेदेखि त्यो 10 वर्ष भनेको त सानो कुरा होइन नि त होइन। त्यति लामो समयमा धेरै दुःख गर्नुभएको छ र अहिले पनि अभाव धेरै छ। अब भन्न त व्यक्तिहरूले भन्नुहुन्छ तपाईँहरूको संस्थाको लागि हामीले हेल्प गरेका थियौँ भनेर भन्नुहुन्छ, तर हामीलाई थाहा छैन हाम्रो संस्थाको नाम, अब विनय सरको नाम, उहाँ बिरामी हुँदाखेरिको व्यक्तिहरूले उठाएको फाइदा होइन। अहिले आफ्नै कतिपय व्यक्तिले त्यसरी झुक्क्याएर उठाएको पैसामा आफै छुटेर रमझम गरिरहेको छन् होइन। संस्थाको नाम हाम्रो छ, हामीलाई अचम्म लाग्छ कि अर्काको नाम बेचेर अर्काको काम बेचेर त्यो व्यक्तिहरू रमाएर कसरी बस्न सक्छन् जस्तो पनि लाग्छ मलाई होइन। र हिजोसम्म पनि गाह्रो थियो र आज पनि गाह्रो थियो। आज एकजना दाई हुनुहुन्छ क्यानाडामा, हाम्रो सरजु रञ्जित दाई हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई साँच्चीकै गाह्रो भएको देखेर ल बहिनी यो पटकको लागि हामी गर्छौँ, हामी छौँ भनेर बुझ्ने व्यक्ति पनि हुनुहुन्छ। त्यस्ता व्यक्तिहरू देखेर खुसी लाग्छ।
मिन दाई आउनुभयो।
त्यसरी हाम्रो मिन दाई हुनुहुन्छ यहीँसँगै, उहाँले पनि हामीलाई यो आजको लास्ट सपोर्ट गर्नको लागि सहयोग गर्नुभएको छ। उहाँ दुवैजना दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र काम गर्दाखेरि साँच्चीकै गाह्रो अप्ठ्यारो आउँछ, तर हामीमा साहस चाहिँ हुनुपर्छ भन्ने कुरा मैले पछिल्लो समयमा भोगेको छु होइन।
यस्तो एउटा कुरा चाहिँ मैले पूजाको कुरो उसले दुई तिन ठाउँमा अन्त पनि भनेको छु, त्यो चाहिँ मैले काट्नु मन पनि लागेन।
Okay okay,
विनय सर बिरामी हुँदाखेरि, बिरामी भने मतलब जुन बेला मेरो सबैलाई थाहा छ, मैले ढाँट्नै पर्दैन, त्यसमा म अलिकति भनौँ न बिचमा म मदिराको अलिकति भनौँ त्यही मान्छेले टर्चर टेन्सन अनेक थरीका त्यो भयो होइन। र म त्यहाँनिर चाहिँ त्यसमा म 3-4 महिना त्यो त्यसमा पनि गरेँ। त्यो चाहिँ एउटा बिरामी हो, त्यो पनि रोग हो भन्छौँ हामी, किनकि दुर्व्यसन पनि एउटा रोग हो। त्यसमा म अनि त्यो बेलामा चाहिँ अब म बिरामीको, विनय सर बिरामी छ पैसा भनेर भन्यो क्या, मलाई जबरजस्ती टर्चर दिएर बिरामी त्यो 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 लतमा पारेर मलाई सडकमा पुऱ्याउन खोजेर त्यो मलाई चाहिँ सिद्ध्याउन खोजेर अनि त्यसपछि पैसा उठाउने काम भयो क्या। त्यसपछि आएका चाहिँ भनौँ न यो चाहिँ भनौँ न बेसारा व्यापारीहरूको लागि भनेर आएका पैसाहरू
त्यो बेलाको समयको अहिलेसम्म पनि भन्नुहुन्छ कि हामीले गर्न त गरेकै हो नि तपाईँले, हामीलाई थाहा छैन भन्दाखेरि
होइन, नदिनु भएन नि त होइन। भने मतलब पहिला 10 वर्षको बिचमा हामीले गर्दाखेरि पनि बिचमा भनौँ न मैले हिजो एउटा स्ट्याटस लेख्दाखेरि मैले हिसाबै गरेँ, अब एकपटक हिसाब गर्नु पऱ्यो यार कति गरेको छु त मैले 10 वर्षमा होइन, 74,63,000 रुपियाँ 10 वर्षमा। आज 527औँ भयो, हिजोसम्म 526औँ सब थियो र 526औँ सद्गत लासको चाहिँ लाखबत्ती दिएर भनेदेखि म 74,63 करोड के अरे 74,63,000 not a joke.
त्यति 0.75 करोड सकियो
ठिक छ, यसमा बिचबिचमा भनौँ न बाहिर बस्नेहरूसँग म माग्ने होइन, मैले मागेर गरेँ होइन कि उहाँहरूले नै मेरो बुवाको नाउँमा मेरो आमाको नाउँमा अथवा भनेर चाहिँ दिनुहुन्छ।
स्वेच्छाले।
त्यो 18-20 जना हुनुहुन्छ, 18-20 जना 18-20 चोटि दिनुभएको छ 10 वर्षको अवधिमा। र बिचबिचमा यतै आएर पनि खाना खुवाउँदाखेरि त्यो खाना खुवाउँदाखेरि कुरा होइन, यो लास सद्गत गर्दाखेरिको मात्रै कुरा होइन। भनेपछि त्यो गर्दाखेरि चाहिँ नि मलाई चाहिँ के लाग्यो भनेदेखि होइन, अब 74,63,000 रुपियाँ चाहिँ नि सद्गत लास बेवारिसी लासहरूको दागबत्ती दिँदाखेरि मात्रै होइन, दागबत्ती दिँदाखेरिको मात्रै कुरा हो सर होइन। भनेपछि त्यो गर्दाखेरि सहयोग गरेका व्यक्तिहरू जो 18-20 जना हुनुहुन्छ गर्नुभएको छ होइन। त्यो आश्रम बनाउने कुरा बेग्लै छ। मेरो 1 करोड 40 लाखको जग्गामा मैले दान दिएको जग्गामा मेरो आफ्नो जग्गामा बनाउन लागेको आश्रम हो त्यो, त्यो कुरो छोडिदिनुहोस्। त्यसपछिबाट अब त्यो गर्दाखेरि मलाई सहयोग गर्नेहरू आश्रम अथवा लास अथवा खाना खुवाउनेको हिसाबले गर्दा 18-20 जनाले गर्नुभएको छ। उहाँले जसरी सक्नुभयो त्यो गर्नुभयो होइन। ल 74,63,000 रुपियाँ खर्च हुँदाखेरि 10 लाख रुपियाँ आयो होला, 20 लाख रुपियाँ सहयोग भयो होला, त्यहाँसम्म छैन है। त्यहाँ 8 देखि 10 को बिचमा 10 वर्षको अन्तरालमा कसैले 20,000 कसैले 30,000 गरेर होइन, कसैले 50,000 समथिङ गरेर 18-20 जनाले गर्दाखेरिको ल 10 लाख 8 लाख भनौँ, त्यसपछिका पैसा त मेरा हुन् नि, मैले गरेँ भने न राज्यले दिएको थियो, न कोही चाहिँ नि नगरपालिकाले दिएछ, न कसैले दिएछ। त्यो मान्छेले त्यता ध्यान दिएको छैनन् होइन।
भनेपछि बेवारिसे लासलाई सद्गत गर्दा गर्दै आफ्नो भएका पुर्खौली सम्पत्ति पनि सक्नुभयो,
होइन, मलाई त खुसी लाग्छ त्यसमा।
सकेर पनि खुसी हुनुहुन्छ।
मरेर लानु के छ र, त्यो सम्पत्तिले नै के हुन्छ र होइन। हामी तिनजना त्यस्तै छौँ, म पूजा पवित्रै त्यस्तै छौँ होइन। र हाम्रो टिममा जो जोडिनु भएको छ हामी अहिलेसम्म सँगै छौँ। उहाँहरू त्यस्तै मनको स्वभाव हुनुहुन्छ। अब चाहिँ पवित्राको आफ्नो गाउँमा गएर हेऱ्यो भनेदेखि उसको घर बिचरा भैँचारेले भत्काएको घर आश्रम बनाउन सकेका छैन। पूजाको बिचरा चाहिँ गाउँमा उसले ऋण साबटी गरेर अनेक गरेर चाहिँ त्यहाँ बसेर उसको पनि आफ्नो केही पनि सम्पत्ति थिएन होइन। त्यही पनि उनीहरू अब यताउति गरेर चाहिँ गरिरहनु भएको छ, लोनहरू गरेर चाहिँ गरिरहनु भएको छ होइन।
लोनहरू ब्याङ्कहरूमा लोन।
अब त्यो बुझ्दा ओर्दा हुन्छ भनेपछि मैले त आफू बसेको घर राम्रो बनाउन सकेको छैन, त्यही छ तपाईँहरू आइरहनु भएको छ होइन। अब यो सम्पत्ति कमाएर यो राखेर यो जोडजाम गरेर गर्नु छैन। अब मेरो अलिकति जग्गा बेच्यो होला, जग्गा बेचेको पैसा त्यो भनौँ न ब्याङ्कमा राखेको जग्गाहरू चाहिँ नि लिलामी भयो होला होइन। त्यसमा खुसी छु म। तैपनि मलाई के इच्छा सोच थियो भनेदेखि अहिले पनि 52वटा जिल्लामा शाखा छन्, साधारण शाखा। हामी राम्रोसँग अझ सिस्टमेटिकली गर्छौँ, अगाडि बढाउँछौँ, अझ धेरै गर्नु छ। हामीले पाउनुपर्ने सरकारी स्वीकृति पाइसकेका छौँ, स्वीकृति पायौँ, तर स्वीकृति त पायौँ, गर त भन्नुभयो ठिक छ, तर गर्नलाई पनि पैसा लाग्ला नि त होइन। राज्यले चाहिँ बाबु ल यहाँबाट चाहिँ नि तपाईँले मलाई यहाँबाट त मेरो यो क्यामेरा बोकिदिएर जाउलीखेलसम्म पुग्दैन भनेर भन्नुभयो होइन। तर जाउलीखेलसम्म पुग्नलाई त ट्याक्सीमा अथवा गाडीमा जानु पनि 15-20 रुपियाँ त लाग्ला होइन। त कसरी जान्छस् त, हिँडेर जान्छस् कि के गरेर जान्छस् त, तेरो खर्च गरेर जान्छस् कि भनेर चाहिँ सोध्दैनन् होइन। लगिदिए है, अब गर्दैन चाहिँ त्यो सजिलो हो, तर फेरि के लाग्छ, कति लाग्छ, कसरी लाग्छ भनेर भन्नुभएको छैन। अब चाँडै नै त्यो पनि बोलाउनु हुन्छ होला सरकारी संयन्त्रसँग कुरा
हजुर, पक्कै पनि तपाईँहरूको आशय चाहिँ सरकारले केही गरिदियोस् भन्ने आशय।
हाम्रो।
म पूजाजीसँग अलिकति एउटा मात्रै जोडिहालेँ, त्यसपछि हाम्रो मिन सरसँग थोरै एउटा कुराकानी गर्छु, त्यसपछि म बिट मार्छु। अघि दुर्व्यवहारको कुरा आयो, दुर्व्यसनीको कुरा आयो होइन। अब।